नमस्कार, एभी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार सिमा रोशी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते,
यहाँ चाहिँ लामो समयदेखि अस्ट्रेलियामा बसेर नेपाली भाषा साहित्यको सेवा गरिरहनु भएको छ। यहाँले विभिन्न विधामा कलम चलाउनुहुन्छ, कथा, कविता अनि फुटकर यहाँले चाहिँ नाटक पनि लेख्नु भएको छ। आज यहाँको एउटा कविताबाट आज यो कार्यक्रमको दैलो उघार्छौँ हामी।
धन्यवाद। मैले आज अस्ट्रेलियाबाट नेपाललाई नै सम्झेँ। नेपालमा छु, यसको मतलब अस्ट्रेलियामा हुनुभएका नेपालीहरूलाई नै सम्झेँ। यो कविताको शीर्षक छ बेनिलोङकी सुन्निमा। बेनिलोङ भनेको अस्ट्रेलियाको एउटा ठाउँको नाम हो र सुन्निमा भनेको नेपाली नाम हो। अस्ट्रेलियामा, हजुर, नेपाल अस्ट्रेलियामा नेपाली छोरी जन्मेकी छिन्, जसले आफ्नी हजुरआमा, मामा, साथीसँग कुरा गर्दा उहाँहरूले उनलाई भन्नुहुन्छ कि तिमी त हिमाल जस्ती सेती छौ रे, गोरी छौ रे, मुनाल जस्ती छौ रे।
दुईटालाई जोड्नु भएको छ यहाँले। हजुर,
त्यसैलाई लिएर म यो कविता लेखेकी हुँ। उनी सुन्निमा ओपेराकी राजकुमारी, उनी सुन्निमा ओपेराकी राजकुमारी बेनिलोनकी सुन्निमा उनले भन्छिन् आफ्नी आमालाई आफ्ना हजुरबाको हजुरआमाको कुरा सुनाउँछिन्। आमा, म त हिमालकी छोरी हुँ रे, म त हिउँ जस्तै गोरी र राम्री देखिन्छु अरे। मेरो हजुरबुवाले भन्नुभएको म त हिउँ जस्तै सुन्दर छु रे। हो आमा, हो आमा, म पनि हजुरसँगै एक दिन हिमालका देशहरूमा जानेछु, शान्तिको देशमा जानेछु अनि हिउँका रङ्गहरूमा तपाईँका नामहरू लिएर फर्किनेछु। आमा, म त सुनिमा जस्तै छु अरे। सुनिमा जो लिभिङ गड is Parvati, म पारुहाङ जस्तै छु अरे, म त मैथिली जस्तै देखिन्छु अरे, सीता जस्तै देखिन्छ रे। मेरी हजुरआमाले भन्नुभएको म त आनीकी सेलवा हो रे, म त भानुकी घाँसी हो रे। Thank you.
कस्तो राम्रो होइन? अस्ट्रेलियन जो चाहिँ पछिल्लो पुस्ताहरू छन्, जसले चाहिँ नेपाल देखेकै छैनन्, उनीहरूले चाहिँ अब नेपाल भोगेकै छैनन्, उनीहरूका लागि यो कविता लेख्नुभयो यहाँले।
हजुर हजुर,
अनि यहाँ चाहिँ पहिलो यहाँको लेखन चाहिँ कहिलेबाट सुरु भएको हो?
म चाहिँ 13-14 वर्षदेखि नै कविता लेख्न सुरु गरेकी थिएँ। अनि किशोरावस्थादेखि नै मैले धेरै कविताहरू लेखेँ, कथाहरू लेखेँ। लगभग कलेज पढ्दा 17 देखि 22सम्म मैले एउटा कविता सङ्ग्रह र एउटा कथा सङ्ग्रह नै तयार पारेको थिएँ।
तपाईँलाई लेख्नको लागि केले प्रेरणा दिन्थ्यो, केले लेखौँ लेखौँ जस्तो लाग्थ्यो, विषयवस्तुहरू चाहिँ के हुन्थ्यो तपाईँका सृजनाका?
म जन्मेदेखि जसरी मैले मेरो घर देखेँ, त्यस घरबाट सूर्य देखेँ, चन्द्रमा देखेँ, ती हरियाली देखेँ, ती फलफुल देखेँ, ती नवरङ्गी फुलहरू जस्ता साना बच्चाहरूलाई देखेँ, तिनीहरूको सुन्दर मुस्कान, सुखिलो मन मलाई यही संसारले उज्यालो देखायो, अँध्यारो देखायो र त्यही कुराहरू मेरा शब्दहरूमा लेख्न सिकायो।
यहाँ चाहिँ अस्ट्रेलिया चाहिँ कहिले जानुभयो?
म 2008मा गएको थिएँ।
2008मा जानुभयो। अनि त्यसपछि यहाँले त्यहाँ पुगेर चाहिँ साहित्य मात्र लेख्नु भएन, यहाँले समाजसेवा पनि थाल्नुभयो। अनि त्यो साहित्य र समाजसेवालाई चाहिँ कसरी एकअर्कालाई चाहिँ सम्बन्धित गरेर यहाँ चाहिँ अगाडि बढिरहनु भएको छ?
मैले खासमा युनिभर्सिटी विवाह, बच्चा, अब बुहारी, पत्नी हुनुको कारणले गर्दाखेरि पनि रोकियो नेपालमा छँदा।
हजुर,
त्यति सकिँदा पनि मैले फेरि 2060मा एक अर्को सपना कथा सङ्ग्रह र अक्षरका ढड्कनहरू कविता सङ्ग्रह निकालिसकेपछि पनि मैले लेखनलाई त मैले बिदाई दिइनँ। मैले त्यस 25 वर्षदेखि 30 वर्षको उमेरसम्म मैले एउटा उपन्यास पनि लेखिसकेकी थिएँ, कविता सङ्ग्रह पनि तयार भएको थियो र त्यसमा नाटकहरू पनि, छोटा नाटकहरू पनि थिए र कथाहरू पनि थिए। त्यति लेख्दै गरेँ। पछि अस्ट्रेलिया आइसकेपछि पनि लेख्ने त बन्द भएन र क्रम जराइरहेर रहिरह्यो।
क्रम जारी रहिरह्यो। हजुर।
अनि मलाई सानैदेखि समाजसेवा गर्न एकदमै मन। मैले अब पढाइमा पनि अब्बलै भएको हुनाले, अब फर्स्ट सेकेन्ड भइराख्ने भएको हुनाले म केही गर्न सक्छु र त्यसमा मलाई एउटा आत्मबल थियो र साहित्यको आत्मा थियो।
त्यो आत्मबल थियो तपाईँ।
त्यहाँबाट पनि मैले समाज देशका लागि र आफ्नै लागि आत्मसन्तुष्टिका लागि पनि केही गर्न सक्छु जस्तो लाग्थ्यो। र मेरो टिचरहरू हुनुहुन्छ, पहिला मलाई सिकाउने साहित्यिक अग्रजहरू हुनुहुन्छ, संस्थाहरूमा पनि काम गरेको थिएँ नेपालमा, उहाँहरूले पनि तँ अघि बढ्न सक्छस् है, तैँले यो प्रतिभा नमार भन्नुहुन्थ्यो। त्यसै क्रममा मेरो सपना संस्थाहरूमा पनि गएर जोडियो। म 2013देखि 2022सम्म धेरै संस्थाहरूमा लिडरसिपमै रहेर पनि काम गरेँ। अनि त्यस सँगसँगै अब अस्ट्रेलियन नेपाली डायस्पोरिक समाजमा पनि आफ्ना रचनाहरू सुनाउँदै उपस्थित हुँदै त्यसलाई पनि क्रमबद्धता दिएँ।
अनि यहाँले नयाँ एकाडेमी अस्ट्रेलिया स्थापना गर्नुभएको छ। यो स्थापना गर्नुको उद्देश्य चाहिँ के हो, किन स्थापना गर्नुभयो?
मैले त्यति लामो समाजमा लिडरसिप नेतृत्व गर्दै गर्दा धेरै कुराहरू सिकेँ र मेरो सपना पनि नयाँ एकाडेमी अस्ट्रेलियाले पुरा गरिदियो। भन्छन् नि मानिसले आँट त सकोस् नसकोस्, परिस्थिति जस्तो होस्, तर एक दिन पुरा हुन्छ अरे।
पुरा हुन्छ,
म 2016देखि अहिलेसम्म नयाँ एकाडेमी नेपालको साहित्यिक राजदूत छु। म त्यहाँ जोडिएपछि मैले नैको लागि पनि काम गर्नु पर्थ्यो। मैले जसको बाचा गर्छु त्यसलाई पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ र गर्छु नै। उहाँहरूलाई केही गर्नको लागि मैले धेरै गर्न त नसकेको, अब समाजमा हिँड्दा हिँड्दै बच्चा होइन, अब काम त्यस्तो हुँदा मैले उहाँहरूलाई केही गर्न सकेको थिइनँ। र नै खोलेपछि, हाम्रो नयाँ एकाडेमी अस्ट्रेलिया खोलेपछि नयाँ प्रकाशन नेपाललाई पनि उहाँको गुणमा मैले गुण तिर्छु र मैले ल्याउने प्रोजेक्टहरू मेरो भिजन, मेरो कन्सेप्टमा रहेर अस्ट्रेलियन नेपाली समुदायमा केही गर्न सक्छु, नेपाली समुदायलाई पनि अस्ट्रेलियामा जोड्न सक्छु र मेरो साहित्यलाई पनि यिनै कामहरूबाट अझ माथि पुर्याउन सक्छु भनेर पनि यो संस्था खोलेँ।
अगाडि बढाउन सक्छु, कति राम्रो। अनि यहाँ यो संस्था भनौँ न, यहाँ त साहित्यमा पहिलेदेखि नै लागिरहनु भएको, समाजसेवामा पहिलेदेखि लागिरहनु भएको, नयाँ एकाडेमी भनेरै नै चाहिँ किन यो नाम यहाँले नामाकरण गर्नुभयो?
मलाई लाग्छ नयाँ प्रकाशनले धेरै गर्नुभएको छ। यति 26-27 वर्षको इतिहासमा उहाँले नेपालमा मात्रै होइन विश्वमा शुद्ध आफ्नो नाम र काम फैलाउनु भएको छ।
भन्नुभएको छ,
उहाँको आदर्श र यी कामहरूलाई देखेर नै म एकदम प्रेरित प्रभावित भएको हुनाले पनि उहाँ नयाँ एकाडेमी अस्ट्रेलिया खोलेको।
प्रभावित हुनुभयो, त्यही नाम राख्नुभएको यहाँले।
हजुर,
अनि यहाँले अस्ट्रेलियामा नेपाली भाषा साहित्यको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? किनभने यहाँ त्यहीँ बस्नुहुन्छ, त्यहाँकै संस्कृति परम्परा, त्यहाँकै साहित्यिक माहौलहरूमा यहाँलाई देखिरहनु पाइन्छ। कस्तो छ त्यहाँको भाषा साहित्यको स्थिति?
सबै कुरा सधैँभर पाइँदो रहेछ। हामी नेपाल छँदा हामीलाई भएको कुरा त्यति वास्ता हुँदैन तर विदेशमा गएपछि आफ्नो देश, आफ्नो भाषा, आफ्नो संस्कृति झन प्यारो हुँदो रहेछ। त्यही अन्तर्गत पनि त्यहाँका नेपालीहरूले आफ्नो भाषा, आफ्नो संस्कृति, चाडपर्वहरूलाई जिउँदो राखेका छन्, यहाँभन्दा धेरै माया गरेका छन्।
धेरै माया गरेका छन्।
हजुर, त्यहाँका साहित्यिक संस्थाहरू, सामाजिक संस्थाहरूले पनि यिनलाई अघि बढाउन आफ्नो तर्फबाट योगदान दिनुभएको छ र म पनि त्यही डोरेटोलाई सम्झाउँदै, नेपाललाई सम्झाउँदै र अस्ट्रेलियामा नेपालीलाई अस्ट्रेलियन मेन स्ट्रिममा र अन्य राष्ट्रहरूमा पनि चिनाउँदै आफ्नो काम अघि बढाइरहेछु।
अगाडि बढिरहनु भएको छ। अनि भनिन्छ नि नेपाल चाहिँ प्रत्येक देशमा पुगेको छ। कसरी पुगेको छ भन्दा जहाँ नेपाली पुगेका छन् त्यहाँ चाहिँ सानो नेपाल पनि पुगेको छ भनेर भनिन्छ होइन।
अवश्य हजुर,
यहाँले पनि त्यही कुरा गर्नुभयो, नेपालमा बस्नेलाई भन्दा विदेशमा बस्नेलाई बढी माया हुन्छ भनेर यहाँले भन्नुभयो। तर अब यहाँका कतिपय मान्छेहरूले भन्छन् नेपालीको माया भएको भए कसले विदेश जान्थ्यो र नेपालमै बस्थ्यो भन्ने पनि आरोप आउँछ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
यो धेरै कुरा छन्। सबभन्दा पहिला त आफ्नो देश आफ्नो आमालाई छोडेर कसैलाई विदेश जान मन होला, कसैको रहर, तर मलाई लाग्छ बाध्यता, भविष्यको सपना, परिवारको सपना, आफ्नो करियर, त्यो नै त्यसकै लागि म पनि सायद विदेशीको हुँ र सबै त्यसैका लागि विदेशिनु भएको जस्तो लाग्छ।
जान मन लाग्दैन। अनि यहाँले अस्ट्रेलियामा नेपाली भाषा साहित्यको अवस्था अब कस्तो होला, भावी अवस्था चाहिँ सुदृढ होला जस्तो लाग्छ कि लाग्दैन?
हामी नेपालीहरूले भने नि अब नेपाली अस्ट्रेलियन समाजका अगुवाहरूले, साहित्यकारहरूले आफ्नो क्षेत्रबाट गरिरहनु भएको छ, जस्तो मैले पनि गरिरहेको छु। र प्रत्येक देशको भाषा संस्कृतिलाई जोगाउन अस्ट्रेलियाले पनि, अस्ट्रेलियन सरकारले पनि सहयोग गर्छ र हामी नेपालीहरूको भाषा संस्कृति साहित्यलाई जोगाउन पनि अस्ट्रेलियन सरकारले हामीलाई अवसर दिनुहुन्छ र हामीले गर्वका साथ विदेशमा पनि नेपाली हौँ, हाम्रो पहिचान छ, हाम्रो भाषा छ, हाम्रो संस्कृति छ भनेर गर्व गर्न पाएका छौँ। र त्यसमा पनि हामी कसरी अब अस्ट्रेलियन मेन संस्कृत समाज अथवा उसमा धारमा गएर कसरी अब जोडिने, त्यो हामीले पहल गर्नुपर्छ, सरकारसँग जोडिनुपर्छ।
जोडिने।
त्यसपछि अझ हामीले अस्ट्रेलियामा धेरै राम्रो गर्न सक्छौँ।
अनि अहिले अब नेपाली भाषालाई विश्वभरि चिनाउनको लागि यो एउटा राम्रो प्रयास पनि हो, किनभने नेपाली भाषामा लेखेपछि पनि फेरि उल्था गर्नुपर्ने हुन्छ अन्य भाषामा लानको लागि। यहाँले चाहिँ अङ्ग्रेजीमै लेख्नुहुन्छ, त्यसमा चाहिँ केबाट प्रेरित हुनुभएर यहाँले चाहिँ अङ्ग्रेजीमा कविता लेख्दै हुनुहुन्छ,
हुन त मानिसले सानोबाट सपना देख्नुपर्छ रे भन्छन्। म सानोबाट नै सपना देखेको सिकेको मान्छे हो। कहिलेकाहीँ ठुलो संसार पनि हेर्न मन लाग्छ। म साहित्यमा भाव मात्रै हेर्दिनँ, प्रकृति हेर्छु, साइन्स हेर्छु, हेर्न मन लाग्छ। समाज, देश हुँदै विश्व छुन मन लाग्छ। त्यसै क्रममा मैले धेरै अध्ययनहरू, रिसर्चहरू पनि गरेको छु। मलाई अङ्ग्रेजी साहित्य त्यति विद्वता त मैले अब त्यो गर्न सकिनँ होला, अब धेरै थोरै त मलाई ज्ञान पनि छ। अनि अङ्ग्रेजी साहित्य मैले अब डिजिटल मिडियाहरूमा धेरै पढ्छु र मेरो अङ्ग्रेजी कविताहरू पनि मैले सेयर गर्छु। मलाई अचम्म एकदम माया लाग्छ, राम्रो लाग्छ। त्यसैको उमा पनि प्रेरित भएर म अब यो नेपाली लेख्छु अनि त्यसैलाई आफूले अङ्ग्रेजीमा मिलाउँछु अनि अब त्यसमा विद्वत नभए पनि अरू मिडियमबाट मैले ट्रान्सलेट गर्छु र लेख्दैछु।
लेख्दै हुनुहुन्छ?
अब
यहाँले भनौँ न सपनाका कुराहरू गर्नुभयो, यहाँको कविता कथा सङ्ग्रहको शीर्षक नै छ होइन, एक अर्को सपना। अब अर्को सपना चाहिँ के देख्ने हुनुहुन्छ? कस्ता सपनाहरू यहाँले देख्नुहुन्थ्यो, कति पुरा भयो, कति पुरा हुन बाँकी छ?
हामी प्रत्येक बिहान जन्मिँदै गर्दा प्रत्येक राति सपनाहरू त पक्कै हुन्छन्, तर ती सपनाहरू हाम्रो अन्तःकरणमा, चेतनामा हुन्छन्, तर साँच्चीको सपना पनि हामीले देखिन्छ नि। त्यस्तै गर्दै गर्दा मैले पनि अनेक सपनाहरू देखेको छु र केही पुरा भए र केही पुरा भएनन् त पनि फेरि फेरि पुरा हुने आशामा धेरै सपनाहरू देखेको छु। त्यही कुरालाई नै त्यहाँ समेट्न सकिन्छ जस्तो लाग्छ।
अनि यहाँले अक्षरका धड्कनहरू, यहाँ चाहिँ अक्षर मार्गमै हुनुहुन्छ, साहित्यमै हुनुहुन्छ, साहित्यका अक्षरहरूमा रमाइरहनु भएको छ, अनि अक्षरका धड्कनहरू भन्ने शीर्षक कसरी जुर्यो यहाँलाई?
अक्षर नै हाम्रो धड्कन हो। जसरी रगत बग्छ मुटुमा, त्यसरी शब्दहरू पनि हाम्रो धड्कनमा धड्किरहन्छन्। त्यसैलाई नै आधार मानेर मैले त्यसको कभर पनि म आफै इमेजिन गरेको थिएँ।
दुइटैको। मैले अक्षरलाई हाम्रो मुटुसँग जोडेर लेखेको कविता हो त्यो।
कस्तो राम्रो छ होइन, त्यो शीर्षक नै राम्रो छ, त्यहाँभित्रका कविताहरू त अझै राम्रा छन्। अनि यहाँले अर्को कविता सङ्ग्रह लेख्नु भएको छ, मङ्गल ग्रहको यात्रा। यो कविताको शीर्षक नै बनाउनु भएको छ, यो कविता सुनौ न यहाँको। मङ्गल ग्रहको यात्रा चाहिँ यहाँले मङ्गल ग्रह चाहिँ नेपालीहरू पनि पुग्नुपर्छ भन्ने हिसाबले लेख्नुभयो कि के सोचेर लेख्नुभयो? ल अगाडि बढौँ न त।
मङ्गल ग्रहमा त कल्पना जसले पनि गर्न पाइन्छ
हजुर,
र यो मङ्गल ग्रहमा साँच्चीकै मानिसहरूले कल्पनाभन्दा माथि उठेर हाम्रा वैज्ञानिकहरूले, आविष्कारकहरू जान खोज्दै हुनुहुन्छ। त्यही क्रममा मैले पनि एउटा सपना कल्पना गरेँ, त्यसैको उपज मङ्गल ग्रहको यात्रा हो।
यात्रा।
मैले यो एकदम लामो लेखेको छु। अब त्यति बेला मैले अर्को प्रोजेक्ट पनि गर्दैको थिएँ, त्यही भएर एडिटिङ अलि मैले भने जस्तो भएन, हुन त भने जस्तो कहिले पनि हुँदैन, त्यही भएर मैले अलिकति अंश मात्रै भन्छु हजुरलाई।
हजुर,
मङ्गल ग्रहको यात्रा। एक दिन म सूर्य जस्तो उदाउनेछु र यो रहस्यमय यात्राका लागि तपाईँ पनि मसँगै एक दिन आकाशमा आउनुहुनेछ र आउँछिन् उनी पनि ठुलो मुटु लिएर र यो अन्तरिक्षबाट पाइला अघि बढाउनका लागि यो हाम्रो एक सुन्दर सपना थियो। हो, तपाईहरू पनि आज कसरी कोमल फुलहरूसँग वार्ता गर्न सक्नुहुन्छ। फुलसँग त हामी महसुस मात्रै गर्ने हो, सायद हावाले गर्छ होला, ध्वनिले गर्छ होला, हामीले सकिन्न। त्यस्तै कल्पना हामी अर्को ग्रहमा गयौँ भने जस्तो एलियनहरूले गर्न सक्छन्, सायद हामी पनि गर्न सक्छौँ कि भन्ने
भाव
महसुस भावमा मैले हो। आज आकाशले पनि उसका सबै स्वतन्त्रताहरूको रहस्य खोल्नेछ। हो, उनी आज केही ठुलो नवीकरणमा हुनेछिन् र हाम्रा बच्चाहरू कसरी नयाँ संसारको आगमनलाई स्वागत गरिरहेका हुनेछन् कि हामी आज पृथ्वीबाट मङ्गल ग्रहमा छौँ र त्यहाँ हावा एक ठुलो मौनताको साथमा हुनेछ। त्यहाँ जान सजिलो छैन। जसरी ढुङ्गे युगबाट अहिलेसम्म आयो पृथ्वीमा सभ्यताहरू, त्यहाँ त हामी आफैले निर्माण गर्नुपर्छ। यसमा चाहिँ तपाईँको सपना खुसीसँगै दुःख पनि छ भन्ने भाव छ। यो लामो लामो छ, मैले लास्टतिर यो गइसकेपछि हामीले सकिएको पृथ्वी अथवा छोडिएको सबै सभ्यताहरूलाई दुःख मनाउ गरेर, आफैलाई पनि सकिएको दुःख मनाउ गरेर उनी अर्थात् उनको प्रेमिका अर्थात् श्रीमतीले भन्छन् कि के तपाईँ उनीहरूलाई आज देख्न सक्नुहुन्छ? के तपाईँ आज पृथ्वीलाई देख्न सक्नुहुन्छ? त्यो निलो ग्रहलाई देख्न सक्नुहुन्छ? हो, म आज यी सबै सबै दुःख र सुखका कुरा गर्न सक्दिनँ। हो, आज म पृथ्वीसँग हावा फेर्न सक्दिनँ, श्वास फेर्न सक्दिनँ र तपाईँ पनि आज पृथ्वीमा ओछ्याइएका एटमहरूसँग प्रश्वास गर्न सक्नुहुन्न कि मङ्गल ग्रहमा आउनु यी सब के का लागि भए? र आज तपाईँसँग सबै सबै यी अन्त्यका कुराहरू गर्न सक्दिनँ र आज तपाईँ आफ्ना असीमित इच्छा र महत्वाकांक्षाहरूलाई नजरअन्दाज गर्न पनि सक्नुहुन्न कि आज तपाईँ अन्तरिक्षबाट धेरै पर, निलो ग्रहबाट धेरै पर मङ्गल ग्रहमा हुनुहुन्छ।
कस्तो राम्रो। अब यो तपाईँको कल्पना कति राम्रो छ होइन। भोलि पृथ्वीलाई छोडेर मङ्गल ग्रहमा गएपछि त्यहाँबाट कस्तो देखेला, कस्तो होला भन्ने एउटा कल्पना पनि छ त्यहाँ। मङ्गल ग्रहमा हामी जो पनि जान सक्छौँ भन्ने एउटा आँट, हिम्मत र हौसला पनि हो होइन। सबै कुरा राख्नु भएको छ। यहाँले विदेशमा रहेर पनि आफ्ना घर परिवारका कामहरू पनि हुन्छ, अनि यहाँले सामाजिक काम गरिरहनु भएको छ, साहित्य पनि लेखिरहनु भएको छ। यो सबैलाई चाहिँ यहाँले समयको समायोजन चाहिँ कसरी गर्नुहुन्छ?
जसले आँट गर्छ त्यसले पुऱ्याउँछ भन्छन्, तपाईँ सक्नुहोस् या नसक्नुहोस् त्यो कुरा त भइहाल्छ। त्यसमा पनि मेरो श्रीमानले सहयोग गर्नुहुन्छ, घरमा पनि सहयोग गर्नुहुन्छ। मेरो छोरा छ, एकदमै प्यारो छोरा। मेरो छोरी छिन्, एकदमै प्यारी छोरी। मेरो छोराले एकदमै आँट सपोर्ट, ऊ दाहिने हात हो मेरो। उसले मलाई गर भनेर जुन हिम्मत हुन्छ नि, मम्मी गर्नुहोस् म छु। मेरो बुढाले धान दिनु भन्नुहुन्छ नि, उहाँले धान दिनुभएछ। मेरो छोरीले त्यो सुन्दर मुटुले मलाई आज माथि उठ भन्छ नि, त्यो नै आँटले मैले हिसाब गरिरहेको छु।
घर परिवारको तपाईँलाई राम्रो सपोर्ट छ।
हजुर हजुर।
अनि तपाईँले सुरुमा पहिला तपाईँ भनौँ न 14-15 वर्षदेखि नै लेख्न थालेँ भन्नुभयो, त्यो बेला तपाईँले लेख्न थाल्दा र अहिलेको अवस्थामा चाहिँ कति फरक पाउनुहुन्छ यहाँले?
त्यो बेलामा केटाकेटी थियौँ, केटाकेटीकै गर्थ्यौँ। पछि अब उमेर बढ्दै जाँदा त्यही हिसाबमा लेखिन्थ्यो। अहिले फेरि यही उमेरको यही परिवेश, यही ज्ञान, यही त्यहीबाट लेखिन्छ, त्यसै गर्छु।
अनि मैले भन्न खोजेको चाहिँ के हो भन्दा त्यतिखेर तपाईँले लेख्दाखेरि अब पत्र पत्रिकाहरू कम हुन्थे होइन, अनि हामीले लेखेका कुराहरू प्रकाशित गर्नलाई त्यति राम्रा प्लेटफर्महरू पाउँदैनथ्यौँ। तर अहिले चाहिँ अब हामीले धेरै कुराहरूको एसेस छ होइन, धेरै कुराहरू चाहिँ हामीलाई सजिलो भएको छ, त्यो चाहिँ फरक पाउनु भएको छ कि छैन भन्नु?
एकदमै एकदमै। अहिले भनेको टेक्नोलोजीको युग हो, हामीले पत्र पत्रिकामा नै दिनुपर्छ जस्तो पनि लाग्दैन। धेरै होइन प्लेटफर्महरू खोलेका छन्। म पनि त्यही सोसियल मिडिया प्लेटफर्ममा धेरै रमाउने गर्छु।
यहाँको बाल्यकालबारे के बताइदिनुहोस् न, कस्तो थियो यहाँ सम्झना योग्य क्षणहरू के के छन् यहाँको बाल्यकालको?
मेरी आमाले भन्नुहुन्छ त चाहिँ धेरै बाट भनौँ न खुसी हुने, चुलबुले, धेरै कुरा मन पराउने, फुल रोप्न चाहने, साथीहरू बनाउने, अरूलाई सहयोग गर्ने, धेरैसँग मिल्ने यस्तै थिए अरे।
चुलबुले होइन,
हुन पनि मलाई फुल पनि रोप्न मन लाग्थ्यो, खाना पनि पकाउन मन लाग्थ्यो, घर चटक्क पारेर सजाउन पनि मन लाग्थ्यो, सबैलाई बोलाएर सबैलाई खुवाएर सबैसँग खुसी बाँडेर हाँस्न पनि मन लाग्थ्यो। गीत पनि गाउँथेँ म। सायद यो जमानामा भएको भए सायद गीतकार पनि हुन्थेँ कि। मलाई नाच गीत गाउने गायक हजुर।
गीतकार त लेखिहाल्नुहुन्छ, भइहाल्नुहुन्छ, गायक हजुर
मलाई चित्रकला पनि एकदम मनपर्ने। त्यति बेला हाम्रो स्कुलमा गाउँमा पढ्ने त्यति बेला त्यो फेसिलिटी त थिएन। हामीले त्यति बेला अब वक्तित्व कला, अब वाद विवाद यस्तोमा चाहिँ म सधैँ भाग लिन्थेँ र फर्स्ट सेकेन्ड पनि भइन्थ्यो। तर कविता पनि खासै लेख्ने थिएन, कहिलेकाहीँ चित्रकला कोरिन्थ्यो। म त्यो पेन्टर पनि हुन्थ्यो होला। मैले इमेजिनरी पेन्टिङ गर्छु, अहिले पनि चित्ररेखाहरू गर्छु, तर पेन्टिङ चाहिँ गरेको छैन। मलाई पेन्टिङमा साह्रै मन त्यति बेलादेखि नै मन पर्ने भएको हुनाले मैले यो 25 वर्षदेखि 30 वर्षको उमेरमा एउटा उपन्यास पनि लेखेको थिएँ। अब त्यसमा त म अब भर्खरै सिक्दै गरेको मान्छे, त्यो चाहिँ ड्रामेटिक स्टाइलमा छ कि त्यसमा एउटा नायिका हुन्छन् जो पेन्टर, उनले पेन्टिङ गर्न सक्दिनन् पनि त्यो इमेजिनेसनमा पेन्टिङ त्यो चित्रकला प्रतिबिम्ब हुन्छ नि, उनले आफ्नो जीवन अब प्रेम कहानी भन्नुहोस् अथवा त्यो जीवनलाई त्यही चित्रको भित्र नै क्यानभासभित्रै उतार्छिन्, तर शब्दमा।
भित्र नै सबै क्यानभासभित्रै राखे,
त्यो उपन्यास मलाई त्यति बेला लेखेँ, अब प्रकाशित गर्न त्यति बेला कारणवश निकालिनँ। अहिले त्यसलाई फाल्न पनि मन लाग्दैन, निकालौँ भने टाइम यत्रो भयो होइन।
अब परिमार्जन गरेर लेख्ने निकाल्नुपर्छ नि त्यो होइन। तपाईँ अस्ट्रेलिया बस्दाखेरि नेपालको के कुरा धेरै बढी मिस गर्नुहुन्छ?
मैले सबै कुरा गर्छु, हाम्रो खोला नाला, हिमाल, हाम्रा रङहरू, चाडपर्वहरू।
चाडपर्वहरू
म जहिले पनि नेपाल आउँछु अनि एयरपोर्टबाट बाहिर निस्किन्छु, सबैलाई देख्छु, मेरो स्वर्ग नै यही जस्तो लाग्छ। सबै मानिसहरू नै मेरा आफन्त जस्तो लाग्छ।
नेपाली सबै आफन्त जस्तो लाग्छ होइन।
नेपाली, नेपाल नै।
अब अन्तमा म यहाँलाई केही प्रश्नहरू चाहिँ यहाँका आफ्ना विचार हुन्छ नि, त्यो विचारका लागि सोध्छु, यहाँले एउटा लाइनमा मात्रै भनिदिनुहोस् होला है। यहाँको विचारमा साहित्य के हो? आफ्नो विचार मात्रै, यहाँको विचार।
साहित्य भनेको एउटा मलाई लाग्छ भावलाई एउटा फुलबारी अथवा एउटा संसार अथवा एउटा पृथ्वीमै ल्याएर रोप्नु हो जसले त्यसलाई प्रतिबिम्बित गर्छ, जसरी समाजलाई, जसरी हाम्रो जीवनलाई, जसरी आकाशलाई, जसरी प्रेमलाई प्रतिबिम्बित गर्छ र परिभाषित गर्छ।
यहाँको विचारमा जीवन के रहेछ?
जीवनको साँचो कुरा त आएर जानु नै हो।
अनि यहाँले भनौँ न डायस्पोरामा हुनुहुन्छ, डायस्पोरामा रहँदाखेरि यहाँलाई त्यहाँ डायस्पोराको मनपर्ने चिज चाहिँ के हो?
नेपालीपन र नेपाली मन नै हो।
त्यहाँ हुँदा पनि त्यही नै त यहाँले सम्झिरहनुहुन्छ।
जसले जुन मनले गीत गुनगुनाउँछन्, कविता लेख्छन्, साँच्चैकै त्यो हृदयमा विदेशमा त्यहीँ बसिरहेको हुन्छ।
अनि यहाँले अब अरू सबै कुराहरू त यहाँले भनौँ न आफ्नो जीवनहरू भोगेर आइसक्नुभयो, यहाँसम्म आएको जीवनलाई फर्केर हेर्दा चाहिँ के गरेँ, के गर्नु बाँकी छ जस्तो लाग्छ?
मैले त सुरुवात मात्रै गरेँ, मलाई लाग्छ धेरै गर्न बाँकी छ।
अझै धेरै गर्न बाँकी छ,
मलाई लाग्छ मैले नसके पनि यो संसारले गरिरहेको छ, म उनीहरूको लागि नै खुसी छु र तैपनि म जतिसम्म रहन्छु अझ धेरै गर्छु जस्तो लाग्छ।
गर्ने आँट यहाँले बोकिरहनु भएको छ।
आँट छ, रोकिन्न।
अब हामी अन्तमा अनुज पुस्ताहरू जो हामीभन्दा पछाडिका पुस्ता छन् उनीहरूले के गरोस्, कस्तो होस्, यो भनौँ न संसार चाहिँ कस्तो होस् भन्ने यहाँको भावना चाहिँ के छ?
अहिले यो टेक्नोलोजी युगमा संसार नै एक घर भइसक्यो र हाम्रा सन्तानहरू इभन कि हामीले पनि ती संसारका कुराहरू एउटै कोठाभित्र बसेर हेर्न सकिन्छ। त्यसो गर्दा हाम्रो सन्तानहरू पनि संसार जस्तै नै भइसके, तर पनि उनीहरूले आफ्नो देश, आफ्नो पहिचान, आफ्नो पुर्खा, आफ्नी आमालाई सम्झिउन्, आफ्नो चिनारीलाई सम्झिँदै आफू बसेको ठाउँ कर्मभूमिलाई पनि अघि बढाउन्, आफ्नो अस्तित्वलाई सधैँ आफू हुँ म हुँ जस्तो बनाइरहन्, त्यही नै मलाई धेरै चाहना छ।
बनाइरहँ यो चाहनुहुन्छ। अन्तमा यहाँको एउटा छोटो कविता सुनेर हामी आजको कार्यक्रमको बिट मार्छौँ।
एकैछिन है, अलिकति मैले चाहिँ अघि यो चाहिँ अब अङ्ग्रेजी भाषामा छिटै नै निस्किँदैछ।
हजुर
त्यसै अब मङ्गल ग्रहको यात्रा गरेर हामी अघि जाँदै थियौँ, अब त्यो त्यहाँबाट फेरि पृथ्वीमा फर्किनको लागि।
हजुर, फर्किँदाखेरि मङ्गल ग्रहबाट पृथ्वीको यात्रा।
हजुर, यसमा चाहिँ मैले पुरै त छैन है, अब यो ड्राफ्ट जस्तै हो होइन।
ठिक छ, जति छ त्यति भन। हजुर,
Beyond Mars, a journey from the red to blue planet. रातोबाट निलो यानि मङ्गलबाट पृथ्वी ग्रहसम्म। तिमी यो रातो ग्रहमा हरियो रोप्दैछौ, तिमी यो रातो ग्रहमा हरियो रोप्दैछौ, म त्यो निलो ग्रहमा मासिएको आत्मा फुलाउन फर्किँदैछु। त्यो निलो ग्रहमा हराइरहेका मानव अवशेषलाई पुनर्जागरित गराउन चाहन्छु र त्यहाँको हरियो आत्मालाई बचाउन चाहन्छु। के तिमीले हेऱ्यौ सुक्दै गएको एमेजनको मुटु, पग्लिँदै गएका हिमाल, कम्पन गरिरहेका समुद्र र हराउँदै गएको त्यो निलो ग्रहको ओजनको लय। यी सबै सबै रातो ग्रहका छायाहरू हुन्। म यो रातो ग्रहमा अङ्कुराउँदै गरेको हरियो आत्मा बोकेर त्यो निलो ग्रहमा पुनर्जन्मको यात्रामा जाँदैछु। म त्यो निलो ग्रहमा निलोमा हरियो जीवाश्म फर्काउन चाहन्छु। आज म त्यो निलो ग्रहमा थिग्रिएको एउटा पानीको थोपा बचाउन चाहन्छु। म निलोमा निलो फुलाउन चाहन्छु। Thank you,
यहाँको यो सुन्दर कविताका लागि अनि यहाँको समयका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।